सहरी हावा लागेको छैन। जो गाउँ समाजमा रहेका र पुरानो परम्परा रूढिवादीमा जिएका दिदीबहिनीहरूबाट पनि एउटा विकृति आएको छ, दुईटा विकृति। सहरमा थोरै धनमा ठुलो आवश्यक देखाएर कै दाजुभाइहरूको पसिनाको कमाई दिदीबहिनीहरूले एउटा साडीमा र एउटा जाँड चङ्गेज मासु मदिरामा व्रतको नाममा पार्टी गरेर धज्जी उडाएको र अर्कोतर्फ गाउँ समाजमा जुन यो व्रतले एक गाउँको मान्छेलाई सिमोट्नका लागि, एक टोल सिमोट्नका लागि, सम्पूर्ण दिदीबहिनीलाई एक थलोमा खिच्नका लागि, जसबाट यस तीज व्रत कथाको व्याख्या हुनुपर्ने थियो, त्यो एकतालाई कायम गर्नका लागि जुन चिज थियो त्यो आज जातीय विभेद, धनको विभेद, छुवाछुतको विभेद, यी विभेदताका कारणले उसको खानदान त उतातिर, उसका छोरी त यो जातका, उसका त्यो जातका भनेर त्यो दृष्टिले हेरेर पनि
4 दिन लाग्यो। 31 मात्रै छ, पछि स्विच ब्याच खोलिँदैन त।
समाज कता कता अझै अन्धकारतिर मौलाएको अवस्था चाहिँ छ। यसले पनि समाज एक, महिलामा पनि एकता, समाजमा आध्यात्मिकताको एकता, संस्कृतिको एकता, पुण्यको एकता हुन सकिन्छ हो। यो कुनै पनि पर्वहरू, कुनै पनि चिजहरू हाम्रो सामने किन आउँछन् भने सबैमा एकता ल्याउनको लागि आउँछन्। हजुरहरूले सुन्नुहोला एक आपसमा कुरा नगरिकन। तीज, म हजुरहरूलाई प्रश्न गर्नेछु, हजुरहरूले मलाई जवाब दिनुपर्छ आज। तीज भनेको के हो? जसको आजसम्म हजुरले प्रश्न गर्नुपर्छ कसलाई, जुन ब्राह्मणहरूले हजुरहरूलाई व्रत गराउनुहुन्छ उहाँलाई हजुरले गर्ने प्रश्न हो यो। पहिलो नम्बर, तीज भनेको के हो? प्रश्न नम्बर 1, तीज भनेको दुईटा शब्दले ती अनि ज, यसमा तीनवटा अर्थ छ। एउटा तेज माइन्ड बनाउन जाने, राम्रा कुरा सुनेपछि के हुन्छ? तेज माइन्ड हुन्छ, तेज माइन्ड सुनाउन जाने, तीज मनाउन जाने, त्यो तीज। अर्को तिखारिन जाऊ रे, माइन्डलाई तिखो बनाउन जाने, तिखो हुन जाने। अर्को तीव्र मेहनत गर्न जाने, अति पुरुषार्थ गर्न जाने। यी कुराहरूलाई तीजमा ल्याएको छ। वास्तवमा यसको ओरिजिनल शब्द यो तीज होइन, यसको त अझ भन्ने हो भने के हो, पहिला पहिला यसको सांस्कृतिक आध्यात्मिक मेन शब्द चाहिँ यसको के हो भने हरितालिका व्रत कथा हो। आज ठुला ठुला ब्यानरमा के लेखिएको छ भने तीज महोत्सव। तीज महोत्सव होइन, यो महोत्सव होइन, यो यति ठुलो आध्यात्मिक कुरालाई मौसममा बदलिदियो भने त्योभन्दा ठुलो गलत हालत के हुन्छ? त्यसको भन्दा गलत अर्थ के लाग्छ? तीज महोत्सव होइन, यो हरितालिका तीज व्रत कथा हो। र हरि भनेको हजुरले चिन्नुहुन्छ, जसले पापको हरण गर्नुहुन्छ, भगवान स्वयं भगवानको नाम हो हरि। तालिका भनेको समय सारणी हो। कुन समयमा हरिको ध्यान गरेमा हामी पापबाट मुक्त हुन सक्छौँ, कुन समयमा हरिलाई चाहिँ इत्यादि यावत चिजहरू चढाएमा हाम्रो पुण्य जम्मा हुन्छ। त्यो कारणले हरितालिका तीज व्रत कथा हो यो। र आज हामीले हरिको द्वारमा जानका लागि, स्वयं भगवानको द्वारमा जानका लागि यी व्रतहरूमा कुन कुन कुराको परित्याग गर्ने त, त्यो व्रत ती कुराहरूको परित्याग गर्नका लागि आएको व्रत कथा। आज हेर्नुहोस् त हाम्रो समाजमा कस्तो हालतमा मौलाएको छ। एकातर्फ ठिक छ, घरमा यस्तोसम्म अन्धकार, एउटा महिलाले आफ्नो श्रीमानको नाम भन्न पनि डराउने, यस्तो समाजबाट हुर्केको समाज। छोरा श्रीमानको नामै पार्न हुँदैन अरे, तैका बाबु, ए श्रीमानको नाम के हो भन्नुहोस् न त, तैका बाबु नामै नहुन्छ, नाम भने पाप लाग्छ भन्ने समाज हो। त्यो समाजबाट हुर्केको महिला दिदीबहिनी आज एकैपटक हामी कहाँ पुगिरहेका छौँ। त्यसैले यो तीज व्रत कथाले हामीले के सन्देश दिन खोजेको त हो, के खोजेको हो भन्दाखेरि यो व्रतले त्यतिखेर आज हजुरहरू जाति विभेदमा हुनुहुन्छ, बाहिर जे जति भने पनि भित्र यति फरक छ, यति भेदभावना छ, कसैलाई नछुने, छोयो भने पाप लाग्छ।
महिला महिलालाई भेद गर्दैन, पुरुष दाजुभाइले होइन, उहाँहरूले स्वीकार गरिसक्नुभयो।
ल भएन भएन, समाएन, हात दुखिगयो।
महिलाले नै महिलालाई दबाइरहेको छ, उसलाई छोयो भने उसको घरको खायो भने मलाई सन्चो हुँदैन।
सरैले समाइदिन,
अरे बाबा, तपाईँहरू त्यतिखेर भन्न मिल्थ्यो जतिखेर आफ्नो घरको घिउ खानुहुन्थ्यो, आफ्नो गडाको तोडी पेलेर तेल खानुहुन्थ्यो, त्यतिखेर भन्न मिल्थ्यो।
सरैले समाइदिन।
जो आफ्नो भान्सामा भात खानुहुन्थ्यो, अन्न खानु हुँदैन थियो। त्यसलाई स्वयं पाके ब्राह्मण भन्न मिल्थ्यो। र आज तपाईँहरूलाई बजारमा आएको तेल खान मिल्छ, बजारको पानी खान मिल्छ, बजारको घिउ तेल मह खान मिल्छ, अनि परको छोरी ल्याएर बुहारी बनाउन मिल्छ, परका कम्पनीको कपडा लाउन मिल्छ। अनि अझ हामी त्यो विभेदमा छौँ, फलानु जातिको, फलानु संस्कारको, फलानु कुलको। आध्यात्मिकताले जाति छुट्याएको छैन। अहिले एउटा कानुनले पनि यो खडा गरिसक्यो र धार्मिकतामा पनि जातीय छैन। कहाँनिर छ? रामले त भुले के अरे भिलिनीका जुठा बोकेर खाएको तपाईँले कानले सुन्नुभयो, आँखाले देख्नुभयो त्यो कथालाई। आज हामीले त्यो कुरा गर्न सक्नु पर्यो भने चाहिँ के हुन्छ? हामी त्यो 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 त्यहाँनिर अड्केका छौँ, बाहिर जे जति भने पनि। यसैले आध्यात्मिकतालाई गहिरिएर हेर्नुभयो भने कहीँ त्यो कुराको विभेद छैन। र अब यसले के भन्छ भने तीज व्रत कथाले हामीले 160, 360 बत्ती, 360 तेल, हामीले पनि गरे हो क्या त्यो 360 जौ तिल अनेक गिन्ती गरेर साबु यानि आमा आमाको यी सम्पूर्ण जङ्गल झाड जङ्गल ल्याएर चढायो। तर एउटै कुरा के चाहिँ याद हुन्थ्यो भने मलाई आफ्नो अनुभव म हजुरहरूलाई भन्दैछु, मैले व्रत गरेको हो।
ढुङ्गा हो कि प्यार हो साह्रै नै मैलो, मलाई त प्यारो मलाई त।
जुन दिन म तिजको व्रत बसेको छु त्यो दिन एकपटक भगवान याद आउने होइन, पक्कै पनि याद आउँदैन। किन याद आउँदैन भने मेरो कुश छुट्ने हो कि, मेरो नैवेद्य छुट्ने हो कि, मेरो बाती छुट्ने हो कि, मेरो जनै छुट्ने हो कि, मेरो सुपारी छुट्ने हो कि, मेरो फुल छुट्ने हो कि, मेरो अक्षता छुट्ने, यही ताँजो माँजो रहेका दिदीबहिनीहरू जो त्यो समाजी सहरी हावा लागेको छैन, जो गाउँ समाजमा रहेका र पुरानो परम्परा रूढिवादीमा जिएका दिदीबहिनीहरूबाट पनि एउटा विकृति आएको छ। दुईटा भयो विकृति। सहरमा थोरै धनमा ठुलो आवश्यक देखाएर कई दाजुभाइहरूको पसिनाको कमाई दिदीबहिनीहरूले एउटा साडीमा र एउटा जाँड चमेस मासु मदिरामा व्रतको नाममा पार्टी गरेर धज्जी उडाएको र अर्कोतर्फ गाउँ समाजमा जुन यो व्रतले एक गाउँको मान्छेलाई सिमोट्नका लागि, एक टोल सिमोट्नका लागि, सम्पूर्ण दिदीबहिनीलाई एक थलोमा खिच्नका लागि, जसबाट यस तीज व्रत कथाको व्याख्या हुनुपर्ने थियो, त्यो एकतालाई कायम गर्नका लागि जुन चिज थियो त्यो आज जातीय विभेद, धनको विभेद, छुवाछुतको विभेद, यी विभेदताका कारणले उसको खानदान त उतातिर, उसका छोरी त यो जातका, उसका त्यो जातका भनेर त्यो दृष्टिले हेरेर पनि
चार्ज दिन लाग्यो, 31 मात्रै छ, पछि स्विच ब्याच खोलिँदैन त।
समाज कता कता अझै अन्धकारतिर मौलाएको अवस्था चाहिँ छ। यसले पनि समाज एक महिलामा पनि एकता, समाजमा आध्यात्मिकताको एकता, संस्कृतिको एकता, पुण्यको एकता हुन सकिन्छ हो। यो कुनै पनि पर्वहरू, कुनै पनि चिजहरू हाम्रो सामुन्ने किन आउँछन् भने सबैमा एकता ल्याउनको लागि आउँछन्। हजुरहरूले सुन्नुहोला एक आपसमा कुरा नगरिकन। तीज, म हजुरहरूलाई प्रश्न गर्नेछु, हजुरहरूले मलाई जवाब दिनुपर्छ आज। तीज भनेको के हो? जसको आपसमा हजुरले प्रश्न गर्नुपर्छ कसलाई, जुन ब्राह्मणहरूले हजुरहरूलाई व्रत गराउनुहुन्छ उहाँलाई हजुरले गर्ने प्रश्न हो यो। पहिलो नम्बर, तीज भनेको के हो? प्रश्न नम्बर 1, तीज भनेको दुईटा शब्दले ती अनि ज, यसमा तीनवटा अर्थ छ। एउटा तेज माइन्ड बनाउन जाने, राम्रा कुरा सुनेपछि के हुन्छ? तेज माइन्ड हुन्छ, तेज माइन्ड सुनाउन जाने, तीज मनाउन जाने, त्यो तीज। अर्को तिखारिन जाऊ रे, माइन्डलाई तिखो बनाउन जाने, तिखो हुन जाने। अर्को तीव्र मेहनत गर्न जाने, अति पुरुषार्थ गर्न जाने। यी कुराहरूलाई तीजमा ल्याएको छ। वास्तवमा यसको ओरिजिनल शब्द यो तीज होइन, यसको त अझ भन्ने हो भने के हो, पहिला पहिला यसको सांस्कृतिक आध्यात्मिक मेन शब्द चाहिँ यसको के हो भने हरितालिका व्रत कथा हो।
त्यसको भन्दा गलत अर्थ के लाग्छ? तीज मौसम होइन, यो हरितालिका तीज व्रत कथा हो। र हरि भनेको हजुरले चिन्नुहुन्छ, जसले पापको हरण गर्नुहुन्छ भगवान स्वयं, भगवानको नाम हो हरि। तालिका भनेको समय सारणी हो। कुन समयमा हरिको ध्यान गरेमा हामी पापबाट मुक्त हुन्छौँ, कुन समयमा हरिलाई चाहिँ इत्यादि यावत चिजहरू चढाएमा हाम्रो पुण्य जम्मा हुन्छ। त्यो कारणले हरितालिका तीज व्रत कथा हो यो। र आज हामीले हरिको द्वारमा जानका लागि, स्वयं भगवानको द्वारमा जानका लागि यी व्रतहरूमा कुन कुन कुराको परित्याग गर्ने त, त्यो व्रत ती कुराहरूको परित्याग गर्नका लागि आएको व्रत कथा। आज हेर्नुहोस् त हाम्रो समाजमा कस्तो हालतमा मौलाएको छ। एकातर्फ ठिक छ, घरमा यस्तोसम्म अन्धकार, एउटा महिलाले आफ्नो श्रीमानको नाम भन्न पनि डराउने, यस्तो समाजबाट हुर्केको समाज। छोरा श्रीमानको नामै पार्न हुँदैन अरे, तैका बाबु, ए श्रीमानको नाम के हो भन्नुहोस् न त, तैका बाबु नामै नहुने, नाम भने पाप लाग्छ भन्ने समाज हो। त्यो समाजबाट हुर्केको महिला दिदीबहिनी आज एकैपटक हामी कहाँ पुगिरहेका छौँ। त्यसैले यो तीज व्रत कथाले हामीले के सन्देश दिन खोजेको त हो, के खोजेको हो भन्दाखेरि यो व्रतले त्यतिखेर आज हजुरहरू जाति विभेदमा हुनुहुन्छ, बाहिर जे जति भने पनि भित्र यति फरक छ, यति भेदभावना छ, कसैलाई नछुने, छोयो भने पाप लाग्छ। महिला महिलालाई भेद गर्दैन, पुरुषलाई होइन, उहाँहरूले स्वीकार गरिसक्नुभयो।
ल भएन भएन, समाउन हात दुखिगयो।
महिलाले नै महिलालाई दबाइरहेको छ, उसलाई छोयो भने उसको घरको खायो भने मलाई सन्चो हुँदैन।
सरैले समाइदिन,
अरे बाबा, तपाईँहरू त्यतिखेर भन्न मिल्थ्यो जतिखेर आफ्नो घरको घिउ खानुहुन्थ्यो, आफ्नो गडाको तोडी पेलेर तेल खानुहुन्थ्यो, त्यतिखेर भन्न मिल्थ्यो।
सरैले समाइदिन।
जो आफ्नो भान्सामा भात खानुहुन्थ्यो, अन्न खानु हुँदैन थियो, त्यसलाई स्वयं पाके ब्राह्मण भन्न मिल्थ्यो। र आज तपाईँहरूलाई बजारमा आएको तेल खान मिल्छ, बजारको पानी खान मिल्छ, बजारको घिउ तेल मह खान मिल्छ, अनि परको छोरी ल्याएर बुहारी बनाउन मिल्छ, परका कम्पनीको कपडा लाउन मिल्छ। अनि अझ हामी त्यो विभेदमा छौँ, फलानो जातिको, फलानो संस्कारको, फलानो कुलको। आध्यात्मिकताले जाति छुट्याएको छैन। अहिले एउटा कानुनले पनि यो खडा गरिसक्यो र धार्मिकतामा पनि जातीय छैन। कहाँनिर छ? रामले त भुले के अरे भिलिनीका जुठा बोकेर खाएको तपाईँले कानले सुन्नुभयो, आँखाले देख्नुभयो त्यो कथालाई। आज हामीले त्यो कुरा गर्न सक्नु पर्यो भने चाहिँ के हुन्छ? हामी त्यो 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 त्यहाँनिर अड्केका छौँ, बाहिर जे जति भने पनि। यसैले आध्यात्मिकतालाई गहिरिएर हेर्नुभयो भने कहीँ त्यो कुराको भेदभेद छैन। र अब यसले के भन्छ भने तीज व्रत कथाले हामीले 160, 360 बत्ती, 360 तेल, 300 हामीले पनि गरे हो क्या त्यो 360 जौ तिल अनेक गिन्ती गरेर साबु एक दिन आमा आमाको यी सम्पूर्ण जङ्गल झार जङ्गल ल्याएर चढायो। तर एउटै कुरा के चाहिँ याद हुन्थ्यो भने मलाई आफ्नो अनुभव म हजुरहरूलाई भन्दैछु, मैले व्रत गरेको हो।
ढुङ्गा हो कि प्यारो साह्रै नै मै मलाई त प्यारो है मलाई त।
जुन दिन म तीजको व्रत बसेको छु त्यो दिन एकपटक भगवान याद आउने होइन, पक्कै पनि याद आउँदैन। किन याद आउँदैन भने मेरो कुश छुट्ने हो कि मेरो नैवेद्य छुट्ने हो कि मेरो बाती छुट्ने हो कि मेरो जनै छुट्ने हो कि मेरो सुपारी छुट्ने हो कि मेरो फुल छुट्ने हो कि मेरो अक्षता छुट्ने,